लोकसेवा पारखी सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2078 माघ 12 गते केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा प्रकाशन गरिएको छ। हामी यही राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजाको बारेमा चर्चा गर्न गइरहेका छौँ। 12औं राष्ट्रिय जनगणना 2078 को नारा मेरो गणना मेरो सहभागिता रहेको थियो र यो राष्ट्रिय जनगणना 2078 कार्तिक 25 देखि मंसिर 9 गतेसम्म सञ्चालन गरिएको थियो। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसंख्या 2,91,92,480 जना पुगेको छ, जुन 10 वर्ष अघि 2068 सालको जनसंख्या 2,64,94,504 को तुलनामा 26,97,976 ले बढी देखिन्छ। विगत 10 वर्षको सरदर वार्षिक जनसंख्या वृद्धि दर 0.93% देखिन्छ। विषम 2058 देखि 2068 सम्मको 10 वर्षमा सरदर वार्षिक जनसंख्या वृद्धि दर 1.35% रहेको थियो। 10 वर्षमा नेपालको जनसंख्या 10.18% बढेको देखिन्छ। अब हामी भौगोलिक बनावटका आधारमा जनसंख्याको वितरणको बारेमा चर्चा गर्न गइरहेका छौँ। 2068 सालको जनगणनामा तराईमा कुल जनसंख्याको 50.27% हिस्सा रहेकोमा 2078मा वृद्धि भई 53.66% पुगेको छ। त्यसैगरी पहाडी क्षेत्रमा 2068मा 43.01% रहेकोमा हाल 2078मा 40.25%मा झरेको छ। हिमाली क्षेत्रमा कुल जनसंख्याको 6.73% अंश रहेकोमा 2078मा केही कम भई 6.09% रहेको देखिन्छ। यसरी हिमालमा 6.09%, पहाडमा 40.25% र तराईमा 53.66% जनसंख्या रहेको देखिन्छ। अब हामी 7 प्रदेशमा जनसंख्याको बनावटको बारेमा चर्चा गर्छौं। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार प्रदेशगत रूपमा जनसंख्याको वितरण हेर्दा सबैभन्दा धेरै जनसंख्या मधेस प्रदेशमा 20.99% रहेको छ र सबैभन्दा कम कर्णाली प्रदेशमा 5.81% रहेको छ। त्यस्तै प्रदेशको जनसंख्या अनुसार ठूलोदेखि सानो क्रम यस्तो देखिन्छ। 1मा मधेस प्रदेशमा 20.99% जनसंख्या रहेको छ। त्यस्तै 2मा बागमती प्रदेशमा 20.84% जनसंख्या रहेको छ। 3मा लुम्बिनी प्रदेशमा 17.55%, 4मा प्रदेश नम्बर 1मा 17.03% जनसंख्या रहेको छ भने 5मा सुदूरपश्चिम प्रदेशमा 9.29% जनसंख्या रहेको छ। त्यसैगरी 6मा गण्डकी प्रदेशमा 8.49% जनसंख्या रहेको छ भने अन्त्यमा कर्णाली प्रदेशमा 5.81% जनसंख्या रहेको देखिन्छ। गत जनगणनाको तुलनामा मधेस प्रदेश र लुम्बिनी प्रदेश बाहेक सबै प्रदेशको कुल जनसंख्यामा हिस्सा घटेको देखिन्छ। त्यस्तै अब हामी जनसंख्याको वितरण जिल्ला अनुसार हेर्न गइरहेका छौँ। नेपालका 77 जिल्लाहरूमध्ये सबैभन्दा धेरै जनसंख्या काठमाडौँ जिल्लामा 20,17,532 जना र सबैभन्दा कम जनसंख्या मनाङ जिल्लामा 5,645 जनाको अक्सर बसोबास रहेको छ। त्यस्तै धेरै जनसंख्या भएका जिल्लाहरू क्रमशः 1मा काठमाडौँ, 2मा मोरङ, 3मा रूपन्देही, 4मा झापा र 5मा सुनसरी रहेका छन्। त्यस्तै कम जनसंख्या भएका जिल्लातर्फ क्रमशः 1मा मनाङ, 2मा मुस्ताङ, 3मा डोल्पा, 4मा रसुवा र 5मा हुम्ला। जिल्ला अनुसार हेर्दा सबैभन्दा बढी लैङ्गिक अनुपात मनाङ जिल्लाको 130 र सबैभन्दा कम लैङ्गिक अनुपात प्युठान जिल्लाको 82 रहेको छ। अब हामी जनसंख्या वृद्धि दर बढी र कम भएका जिल्लाहरू हेर्न गइरहेका छौँ। सबैभन्दा धेरै जनसंख्या वृद्धि दर भएका 5 जिल्लाहरू क्रमशः 1मा भक्तपुर वार्षिक वृद्धि दर 3.32, 2मा रूपन्देही वार्षिक वृद्धि दर 2.30, 3मा चितवन वार्षिक वृद्धि दर 2.10, 4मा बाँके वार्षिक वृद्धि दर 1.97 र 5मा सुनसरी वार्षिक वृद्धि दर 1.94 रहेको देखिन्छ। त्यसैगरी अब हामी सबैभन्दा बढी जनसंख्या वृद्धि दर ऋणात्मक भएका 5 जिल्लाहरू हेर्न गइरहेका छौं। 1मा रामेछाप -1.65, 2मा खोटाङ -1.56, त्यस्तै 3मा मनाङ -1.41, 4मा भोजपुर -1.32 र 5मा तेह्रथुम -1.26 रहेको छ। अब हामी स्थानीय तह अन्तर्गत गाउँपालिकातर्फ सबैभन्दा धेरै जनसंख्या भएका गाउँपालिकाहरूको बारेमा छलफल गर्छौं। 1मा बाँके जिल्लाको बैजनाथ गाउँपालिका, त्यसैगरी 2मा बाँके जिल्लाकै राप्ती सोनारी गाउँपालिका, त्यस्तै फेरि पनि 3मा बाँके जिल्लाकै खजुरा गाउँपालिका, 4मा रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका र 5मा कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिका हुन्। त्यस्तै अब हेरौं सबैभन्दा कम जनसंख्या भएका गाउँपालिकाहरू। 1मा मनाङ जिल्लाको नार्पाभूमि गाउँपालिका, 2मा मुस्ताङ जिल्लाको लो घेकर दामोदर कुण्ड गाउँपालिका, 3मा मनाङ जिल्लाको मनाङ इङस्याङ गाउँपालिका र 4मा मनाङ जिल्लाकै नासोङ गाउँपालिका पर्दछन्। 10,000 भन्दा कम जनसंख्या हुने गाउँपालिकाको संख्या 46 रहेको छ भने 50,000 भन्दा बढी जनसंख्या हुने गाउँपालिकाको संख्या 15 वटा रहेको छ। अब स्थानीय तह अन्तर्गत नगरपालिकाहरूमा रहेको जनसंख्याको विवरण हेरौं। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नगरपालिकाहरूमध्ये सबैभन्दा धेरै जनसंख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः 1मा काठमाडौँ महानगरपालिका पर्दछ भने 2मा पोखरा महानगरपालिका, त्यस्तै 3मा भरतपुर महानगरपालिका, 4मा ललितपुर महानगरपालिका र 5मा वीरगञ्ज महानगरपालिका रहेको छ। सबैभन्दा कम जनसंख्या भएका 5 नगरपालिकाहरूमा 1मा डोल्पा जिल्लाको ठुलीभेरी नगरपालिका, 2मा डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका, 3मा संखुवासभा जिल्लाको मादी नगरपालिका, 4मा तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका र 5मा दोलखा जिल्लाको जिरी नगरपालिका पर्दछन्। 20,000 भन्दा कम जनसंख्या हुने नगरपालिकाको संख्या 14 रहेको छ भने 1 लाख भन्दा बढी जनसंख्या हुने नगरपालिकाको संख्या 39 वटा रहेको छ। अब हेरौं ग्रामीण र शहरी क्षेत्रमा जनसंख्याको वितरण। नेपाल सरकारबाट घोषित 293 वटा नगरपालिकामा रहेको जनसंख्यालाई शहरी क्षेत्रको जनसंख्या र सो बाहेकको 460 गाउँपालिकामा रहेको जनसंख्यालाई ग्रामीण क्षेत्रको जनसंख्या मानी ग्रामीण तथा शहरी जनसंख्याको तालिकीकरण गरिएको छ। 2078 सालको जनगणनामा शहरी जनसंख्या 66.08% पुगेको छ भने ग्रामीण जनसंख्या 33.92% रहेको देखिन्छ। 2068 सालको जनगणनाको समयमा 58 वटा मात्र नगरपालिका रहेकोले सोही अनुसार शहरी जनसंख्याको विश्लेषण गरिएको थियो, जसअनुसार राष्ट्रिय जनगणना 2068मा 17.07% शहरी जनसंख्या र 82.93% ग्रामीण जनसंख्या रहेको थियो। 2078 सालको जनगणनाको प्रारम्भिक नतिजा अनुसार नेपालको जनघनत्व 198 जना पुगेको छ, जुन 2068 सालमा 180 मात्र थियो। भौगोलिक क्षेत्र अनुसार हेर्दा 2078 को प्रारम्भिक नतिजा अनुसार पनि सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 461 प्रति वर्ग किलोमिटर र सबैभन्दा कम हिमाली क्षेत्रमा 34 प्रति वर्ग किलोमिटर रहेको छ। प्रदेशहरूमध्ये मधेस प्रदेशमा सबैभन्दा बढी 636 जना प्रति वर्ग किलोमिटरमा बसोबास गरेको देखिन्छ। हाल सबैभन्दा कम कर्णाली प्रदेशमा 61 जना प्रति वर्ग किलोमिटरमा बसोबास गरेको देखिन्छ। त्यस्तै दोस्रो र तेस्रो धेरै जनघनत्व भएको प्रदेशमा बागमती र लुम्बिनी प्रदेश रहेका छन्। अब जिल्लागत जनघनत्व हेरौं। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार काठमाडौँ जिल्लामा सबैभन्दा धेरै 5108 जना प्रति वर्ग किलोमिटर र मनाङ जिल्लामा सबैभन्दा कम 3 जना प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ। जनघनत्वको आधारमा क्रमशः ठूला जिल्लाहरू 1मा काठमाडौँ, 2मा भक्तपुर, त्यस्तै 3मा ललितपुर, 4मा धनुषा र 5मा महोत्तरी। मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला जिल्लामा 10 जना भन्दा कम जनघनत्व रहेको छ। तराईमा सबैभन्दा कम जनघनत्व भएको जिल्ला उदयपुर 166 प्रति वर्ग किलोमिटर र पहाडमा रुकुम पूर्व 35 प्रति वर्ग किलोमिटर पर्दछन्।
अब हामी घर तथा परिवार संख्याको बारेमा जानकारी लिन्छौं। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालमा जम्मा 56,43,945 वटा जनगणना घरहरू रहेका छन्। परिवारमा सदस्यको संख्या हेर्दा गत 10 वर्षमा प्रति परिवार सदस्य संख्यामा कमी आएको देखिन्छ। विषम 2078मा प्रति परिवार 4.32 जना सदस्य रहेको देखिन्छ, जुन 2068 सालमा भने 4.88 रहेको थियो। भौगोलिक क्षेत्र अनुसार हेर्दा हिमाली क्षेत्रमा सालाखाला 4.27, पहाडमा 3.95 र तराई क्षेत्रमा 4.65 जना प्रति परिवार रहेको देखिन्छ। अब हामी प्रदेशगत र जिल्लागत रूपमा परिवार सदस्य संख्याको बारेमा चर्चा गर्छौं। प्रदेशगत आधारमा परिवारमा औसत सदस्य संख्या गण्डकी प्रदेशमा सबैभन्दा कम 3.66 जना र मधेस प्रदेशमा सबैभन्दा बढी 5.15 जना रहेका छन्। प्रदेशहरूमा औसत सदस्य संख्या धेरैबाट थोरै क्रमशः 1मा मधेस प्रदेश 5.15 जना, 2मा सुदूरपश्चिम प्रदेश 4.62 जना, त्यस्तै 3मा कर्णाली प्रदेश 4.57 जना, 4मा लुम्बिनी प्रदेश 4.43 जना, 5मा प्रदेश 1मा 4.13 जना, 6मा बागमती प्रदेश 3.86 जना र 7मा गण्डकी प्रदेश 3.66 जना रहेका। जिल्ला अनुसार परिवारको आकार सबैभन्दा सानो दोलखामा प्रति परिवार औसत 3.41 जना सदस्य रहेका छन् भने रौतहट, बारा, कपिलवस्तुमा औसत परिवार 5.50 जना भन्दा बढी देखिन्छन्। अब हामी परिवारमा अनुपस्थित रहेको जनसंख्याको बारेमा छलफल गर्छौं। जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार जम्मा 21,69,478 व्यक्तिहरू नेपालको परिवारबाट अनुपस्थित भई अक्सर विदेशमा बसोबास गरेका देखिन्छन्। मध्ये 17,63,315 पुरुष, जुन 81.28% हुन्छ। त्यस्तै महिला 4,06,103, जुन चाहिँ 18.72% रहेको छ। 10 वर्ष अघि 2068 सालमा घर परिवारमा अनुपस्थित संख्या 19,21,494 थियो, जसमध्ये पुरुष 16,84,029, जुन 87.64% र महिला 2,37,400, जुन 12.36% थियो। 2068को तुलनामा 2078मा विदेशिने महिलाहरूको संख्या 71.09%ले बढेको देखिन्छ। भौगोलिक क्षेत्र अनुसार विदेश अनुपस्थित जनसंख्याको विश्लेषण गर्दा तराईबाट 1,65,969, पहाडबाट 9,84,896 र हिमालबाट 1,18,613 रहेको देखिन्छ। विक्रम सम्वत 1968 देखि हालसम्मको जनसंख्यालाई सरसर्ती हेरौं एकपटक। नेपालको पहिलो राष्ट्रिय जनगणना 1968मा जनसंख्या 56,39,000 रहेको थियो भने दोस्रो जनगणना 1977मा जनसंख्या 55,74,000 रहेको थियो। तेस्रो जनगणना 1987मा 55,33,000 रहेको थियो भने चौथो जनगणना 1979मा 62,84,000 रहेको थियो। त्यस्तै पाँचौं जनगणना 2009मा जनसंख्या 82,57,000 रहेको थियो। त्यस्तै छैठौं जनगणना 2018मा जनसंख्या 94,13,000 रहेको थियो भने सातौं जनगणना 2028मा जनसंख्या 1,15,56,000 रहेको थियो। त्यसैगरी आठौं जनगणना 2038मा जनसंख्या 1,50,23,000 रहेको थियो भने नवौं जनगणना 2048मा जनसंख्या 1,84,91,000 रहेको थियो। त्यस्तै दशौं जनगणना 2058मा जनसंख्या 2,31,51,000 रहेको थियो भने 11औं जनगणना 2068 को जनसंख्या 2,64,95,000 रहेको थियो भने 12औं जनगणना 2078 को जनसंख्या 2,91,92,000 रहेको छ। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।